नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला भारतको राजधानी वायु प्रदूषणको गम्भीर चपेटामा परेको छ। भारतको राजधानी दिल्लीको वायु गुणस्तर कमजोर स्तरमा पुगेको र आगामी दिनमा यो अझै खराब हुन सक्ने अधिकारीहरूले बताएका छन्। वर्षभरि नै दिल्ली संसारका सबैभन्दा प्रदूषित सहरहरूमध्ये रहने गर्छ। तर कृषि बालीको अवशेष बाल्ने प्रवृत्ति, हावाको कम गति र चाडपर्वमा पड्काइने पटका लगायतका कारणबाट यहाँको हावा जाडोयाममा अझै विषालु बन्ने गर्दछ। भारतको नयाँ दिल्ली सरकारले वायु प्रदूषणको स्तर बढ्दै गएपछि सवारी साधनहरूमा एक हप्तासम्म जोर बिजोर लागू गर्ने निर्णय गरेको छ। यसैगरी कक्षा 6 देखि 11 सम्म भौतिक उपस्थितिमा पढाइ पनि बन्द गरिएको छ। दिल्लीका पर्यावरण मन्त्री गोपाल रायले पत्रकार सम्मेलन गरी 13 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म जोर बेजोर लागू हुने जानकारी दिए। यसैगरी पेट्रोल र डिजलबाट चल्ने कारलाई बन्देज गरिएको छ। साथै कुनै पनि निर्माण कार्य बन्द गरिएको छ। यसअघि प्राथमिक तहका विद्यालयहरू मात्र बन्द गर्ने र 6 देखि 12 कक्षासम्मको पढाइ अनलाइन माध्यमबाट हुने निर्णय गरिएको थियो। भारतीय मिडियाहरूका अनुसार दिल्लीको वायु प्रदूषण अति गम्भीर स्तरमा पुगेको छ। दिल्लीमा बाक्लो तुवालो लागेको जस्तो देखिएको छ। भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार यस्तो अवस्था अझै केही दिन कायम रहने सम्भावना पनि छ। वायु प्रदूषणबाट बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वास सम्बन्धी समस्याका दीर्घरोगीहरू बढी प्रभावित भएका छन्। धेरै मानिसहरूले आँखा पोल्ने, चिलाउने, घाँटी दुख्ने र सास फेर्न समस्या भएको गुनासो गरेका छन्। दिल्लीमा सामान्यतया नोभेम्बरदेखि फेब्रुअरीसम्म जाडो महिनाहरूमा वायु प्रदूषण उच्च हुने गरेको छ। नजिकैका राज्यहरू विशेष गरी उत्तर प्रदेश, हरियाणा, पन्जाब लगायत स्थानका किसानहरूले पराल जलाउनु र सवारी साधनबाट निस्कने विषाक्त धुवालाई वायु प्रदूषणको प्राय प्रमुख कारणको रूपमा लिने गरिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। भारतको राजधानी वायु प्रदूषणको गम्भीर चपेटामा परेको छ। वायु प्रदूषण बढेसँगै दिल्लीका प्राथमिक विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको थियो। वायु प्रदूषण नियन्त्रण नभएकै बेला अहिले भने सवारी साधनमा समेत रोक लगाइएको छ। दिल्लीमा बढ्दो प्रदूषणका कारण अति आवश्यक काम बाहेक बाहिर ननिस्कन पनि स्थानीयलाई आग्रह गरिएको छ। विषाक्त धुवाबाट राजधानीवासीलाई केही राहत दिन नयाँ दिल्लीमा एक साताका लागि निजी सवारी साधनको प्रयोगमाथि रोक लगाइने अधिकारीहरूले सोमबार घोषणा गरेका छन्। 3 करोड जनसंख्या रहेको दिल्लीलाई प्रत्येक वर्ष हिउँदयामको सुरुमा विषाक्त धुवाले ढाक्दछ। छिमेकी कृषि प्रधान राज्यहरूमा किसानले पराल जलाएका कारण दिल्लीलाई धुवाले ढाकेको बताइएको छ। नयाँ दिल्लीलाई संसारको सबैभन्दा धेरै प्रदूषित सहरमध्ये एक मानिन्छ। यहाँको वार्षिक धुवाका कारण प्रत्येक वर्ष हजारौं मानिसको अकालमै मृत्यु हुने गरेको छ। अहिलेसम्म सरकारको नेतृत्वमा गरिएका प्रयासले वायु गुणस्तरको समस्यालाई सम्बोधन गर्न सकेको छैन। सन् 2017को एक अमेरिकी अध्ययन अनुसार भारतमा प्रत्येक वर्ष 10 लाख मानिसको अकालमा मृत्यु हुने गरेको छ। हावाको गुणस्तर मापन गर्ने आइक्यू एयरका अनुसार सोमबार सबैभन्दा खतरनाक PM 2.5 कणहरूको स्तर 184 माइक्रोग्राम प्रति घनमिटरसम्म पुगेको छ। विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको भन्दा यो करिब 12 गुणा धेरै हो। PM 2.5 कण रक्त प्रवाहमा प्रवेश गर्न सक्ने अति सानो कण हो। दिल्लीमा सवारी आगमनमा रोक लगाइएको यो पहिलो पटक भने होइन। यसअघि सन् 2016, 2017 र 2019मा यस्तो रोक लगाइँदै आएको थियो। यता दिल्लीका अधिकारीहरूले बढ्दो प्रदूषणको लागि छिमेकी राज्यहरू पन्जाब र हरियाणामा पराल जलाउनुलाई मुख्य कारण भनेका छन्। आगामी 2 साता दिल्लीको वायु प्रदूषणको अवस्था थप जटिल हुने वैज्ञानिकहरूले बताएका छन्। बढ्दो प्रदूषणका कारण बालबालिका र वृद्ध वृद्धामा दम र फोक्सो सम्बन्धी समस्या बढेको चिकित्सकहरूले बताएका छन्।
भारतको राजधानी वायु प्रदूषणको गम्भीर चपेटामा परेको छ। वायु प्रदूषण बढेसँगै दिल्लीमा प्राथमिक विद्यालय बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको हो। एयर क्वालिटी इन्डेक्स AQI को अवस्था डरलाग्दो भएपछि दिल्लीको स्थानीय सरकारले सबै क्षेत्रीय खेलकुद प्रतियोगिता र कार्यक्रमहरूमा प्रतिबन्ध लगाएको छ। साथै दिल्लीमा बढ्दो प्रदूषणका कारण अति आवश्यक काम बाहेक बाहिर ननिस्कन स्थानीयलाई आग्रह गरिएको छ। यति बेला भारतको राजधानी वायु प्रदूषणको गम्भीर चपेटामा परेको छ। भारतको राजधानी नयाँ दिल्ली फेरि एकपटक प्रदूषणको चरम संकटमा परेको हो। एयर क्वालिटी इन्डेक्सले बिहिबार शहरका केही क्षेत्रहरूमा 400 अङ्क नाघेको बताएको थियो, जसले गम्भीर वायु प्रदूषणलाई जनाउँछ र महत्वपूर्ण स्वास्थ्य जोखिमहरू खडा सृजना गरेको छ। दिल्लीको वायुमण्डलमा विषालु धुवाँ तथा बाक्लो तुवालो लागेको र मानिसलाई श्वास प्रश्वास समेत समस्या भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो 2 सातादेखि दिल्लीमा बढेको वायु प्रदूषणका कारण उक्त स्थानका बासिन्दाहरूको जनजीवन निकै प्रभावित भएको छ। केन्द्र सरकारको प्रदूषण नियन्त्रण आयोगले आवश्यक निर्माण र डिजेलबाट सञ्चालित ट्रकहरूलाई राजधानी प्रवेशमा प्रतिबन्ध लगाउन निर्देशन दिएको छ। दिल्ली एनसीआर राष्ट्रिय राजधानी क्षेत्रमा गैर आवश्यक निर्माण गतिविधिहरूमा प्रतिबन्ध समावेश छ। एयर क्वालिटी इन्डेक्स AQI को अवस्था डरलाग्दो भएपछि दिल्लीको स्थानीय सरकारले सबै क्षेत्रीय खेलकुद प्रतियोगिता र कार्यक्रमहरूमा प्रतिबन्ध लगाएको छ। वायु प्रदूषणको अनुगमन गर्ने संस्थानको System of Air Quality and Weather Forecasting and Research SAFAR का अनुसार शुक्रबार दिल्लीको समग्र AQI 504मा रेकर्ड गरिएको थियो, जुन गम्भीर प्लस श्रेणीमा परेको थियो, जुन हावाको उच्च सतर्कता स्तर हो। आफ्नो एडभाइजरीमा सरकारले सबैलाई घर बाहिर सबै शारीरिक गतिविधि नगर्न, प्रदूषण विरोधी मास्क लगाउन, काठ मैनबत्ती वा धूप बाल्नबाट जोखिम र धुलो कम गर्न कोठा सफा गर्न आग्रह गरेको छ। दिल्ली विश्वको सबैभन्दा प्रदूषित शहरको सूचीमा परेको छ। दिल्लीका अधिकारीहरूले बढ्दो प्रदूषणको लागि छिमेकी राज्यहरू पन्जाब र हरियाणामा पराल जलाउनु रहेको बताएका छन्। आगामी 2 साता दिल्लीको वायु प्रदूषणको अवस्था थप जटिल हुने वैज्ञानिकहरूले बताएका छन्। बढ्दो प्रदूषणका कारण बालबालिका र वृद्धवृद्धामा दम र फोक्सो सम्बन्धी समस्या बढेको चिकित्सकहरूले बताएका छन्। दर्शकवृन्द, सवारी साधन र उद्योग धन्दाबाट निस्कने धुवाँ, धुलो र मौसमी चक्र लगायत कारक तत्त्वहरूको मिश्रणका कारण दिल्ली संसारको सबैभन्दा प्रदूषित राजधानी बनेको छ। सरकारी तथ्याङ्क अनुसार सोमबार त्यहाँको PM 2.5 को स्तर 306 थियो। PM 2.5 भनेको फोक्सोलाई ढाकेर धेरै थरी रोग उत्पन्न गराउने धुलोको कणहरूको मात्रा हो। यसको मात्रा 101 देखि 200 सम्म हुनुलाई मध्यम मानिन्छ भने 201 देखि 300 सम्म हुनुलाई कमजोर मानिन्छ। त्यसभन्दा बढी मात्रामा PM 2.5 हुनु भनेको वायुको गुणस्तर अत्यन्त कमजोर हुनु हो। भारतको मौसम विभागका अनुसार एक वैज्ञानिक भीके सोनीका अनुसार दिल्लीको वायुको गुणस्तर आगामी केही दिन अझै अत्यन्तै कमजोर रहने अपेक्षा गरिएको छ। त्यहाँका केही स्थानीयहरूले भने अहिले दिल्लीको प्रदूषण चक्रको सुरुवात दिन मात्र आएको र सबैभन्दा खराब अवस्था हुन बाँकी नै रहेको बताएका छन्। गत साता भारतको वित्तीय राजधानी मुम्बईमा वायु गुणस्तर कम भएको मापन गरिएको थियो। त्यहाँको प्रदूषणको स्तरले यस महिना धेरै पटक दिल्लीलाई जितिसकेको छ। वर्षा हुने क्रम सकिन लागेकाले र निर्माण कार्यले त्यहाँ प्रदूषण बढेको अधिकारीहरूले बताएका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।